तपाईँ हामी सबैले एउटा कुरा, एउटा चाहिँ के हामीले चाहिँ अवश्य पनि महसुस गरेका छौँ त भन्दाखेरि देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ, यसबाट के देखाउँछ त भन्दाखेरि आफ्नो यो चाहिँ जुन संस्कृति छ, आफ्नो चाहिँ जुन भाषा छ र आफ्नो चाहिँ रहनसहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ। र जसरी हाम्रा चाहिँ पुर्खाले हामीलाई चाहिँ सुम्पिएर गएका यी अत्यन्तै संस्कार संस्कृति छ, त्यसलाई हामीले चाहिँ आउने जेनेरेसन नयाँ पिँढीहरूलाई पनि हामीले चाहिँ सुम्पिनु पर्ने भएको कारणले गर्दाखेरि वर्तमानमा जे जति गतिविधि हामीले चाहिँ गरिरहेका छौँ त्यसलाई अत्यन्तै जिम्मेदार पूर्ण तवरले हामीहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु हामी चाहिँ पर्छ। यो खास गरेर अधिकार, जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई सुरक्षित र यसलाई चाहिँ अझ सम्वर्धन गर्नको लागि हामीहरूले चाहिँ अत्यन्तै यो चाहिँ जिम्मेदारपूर्ण तवरले बढी रेस्पोन्सिबल भएर हामीले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि सबैलाई चाहिँ कसैलाई यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको यो आजको यो तमु लोसार यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवमा यसले चाहिँ के देखाएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक तपाईँहरू चाहिँ हुनुहुन्छ र तपाईँहरूको यो झाँकीले पनि दर्शाएको छ कि यो जुन तपाईँहरूको नाच गान, रहन सहन, खानपान यी सबै तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाउँदै गएर आउने नयाँ पिँढीहरूलाई पनि सुम्पिनको लागि तपाईँहरूले तयार गरिराख्नु भएको कुरा यो चाहिँ अत्यन्तै राम्रो पक्ष। म तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म लामो कुरा गर्नुभन्दा पनि कर्णबहादुर हाम्रो चाहिँ गुरुङजीले बोल्ने क्रममा उहाँले चाहिँ उठाउनुभएका जुन सवालहरू छन् ती सवालहरूलाई यसमा चाहिँ सम्बन्धित निकायमा त्यसलाई चाहिँ छलफल गरेर के कसो गर्दाखेरि राम्रो हुन्छ त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ ध्यान उहाँहरूले पनि हामीलाई चाहिँ घचघचाउनु पर्यो र घचघचाइसकेपछि अब यस्तो भव्य समारोहमा नै उहाँले चाहिँ उठाइसकेपछि त्यसमा चाहिँ कमसेकम त्यसलाई चाहिँ समाधानको बाटो के हो त भन्ने कुरा त्यो चाहिँ वार्ताको माध्यमबाट त्यसलाई कुरा गरेर सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने कार्य अगाडि बढाउने कुरालाई म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। मैले लामो कुरा गर्नुभन्दा पनि फेरि पनि तपाईँ हामी सबैले यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि।
अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु ल्होसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः एकपटक तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक यो चाहिँ ल्होसारको यो चाहिँ महोत्सवमा तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै फेरि पनि यो चाहिँ अन्तिम समयसम्म चाहिँ बस्नुपर्ने, तर मेरो पनि अरू इन्गेजमेन्टहरू भएको हुनाले मैले आयोजक समितिलाई सुरुमा नै मैले चाहिँ यो चाहिँ स्वीकार गर्दाखेरि नै म लामो समय बस्न सक्दिनँ भनेर उहाँलाई चाहिँ भनेको थिएँ र त्यही अनुसार त म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै।